सुरु गरौँ आजका प्रमुख समाचारबाट। गायिका एलिना चौहानले गरिन् पति विष्णु सापकोटासँग सम्बन्ध विच्छेदको मुद्दा दर्ता। सम्बन्ध विच्छेदको मुद्दामा गायिका एलिनाले पतिमाथि कस्ता आरोप लगाएकी छिन् त, यसबारे सबै जानकारी। मामा घर बस्दै आएकी किशोरीको शव करेसाबारीमा गाडिएको अवस्थामा फेला, हत्या गरेर शव गाडेको हुन सक्ने भन्दै हजुरबुवा नियन्त्रणमा, यसबारे विशेष जानकारी। सांसद पदबाट निलम्बन फुकुवा गरिदिन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिए सभामुखलाई निवेदन। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौती दिँदै भने कसैसँग दम छ भने मैले भ्रष्टाचार गरेको प्रमाण ल्याइयोस्, यसबारे विशेष जानकारी। रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण मुद्दा लगाएर सरकारले ठिक गरेको भन्दै राजेन्द्र लिङ्गदेनले भने प्रधानमन्त्रीदेखि आफूसम्मका सबै नेताको सम्पत्ति पनि छानबिन गरिनुपर्ने गरी माग। 2084सम्म सरकार तसनस गर्नेवाला छैन, सरकार ढल्योवाला गीत राजनीतिक मञ्चनमा नगाउँदा राम्रो हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, यसबारे विशेष जानकारी। दुईजना सांसदले बाहेक अरू सांसदहरूले अध्यादेशको विरोध गर्नु नौटङ्की रहेको नेकपा एमालेका सांसद योगेश भट्टराईको भनाई। सरकारले संविधान संशोधनको प्रस्ताव तय गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मध्यरातमा जन्मिएको सरकारले अहिले देशलाई अँध्यारो सुरुङ मार्गमा छिराएको र अन्तर्राष्ट्रिय सम्बन्ध पुरै बिगारेको भन्दै आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले लगाए गम्भीर आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै चुनौती दिँदै सांसद स्वर्णिम वाग्लेले भने भुटानीदेखि कम्बोडियासम्म, बालुवाटारदेखि गिरिबन्धुसम्मको सबै काण्ड खोलिन्छ, यसबारे विशेष जानकारी। सरकारमै भए पनि कन्टेन्ट अनुसार अध्यादेश र विधेयकको विरोध गर्ने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। विगतमा स्थिर सरकार नहुँदा मुलुकमा राजनैतिक एवं आर्थिक अवस्था नकारात्मक प्रभाव परेको बताउँदै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने यो सरकारको मूल्याङ्कन गर्न 6 महिनाले पुग्दैन। सरकारका तर्फबाट प्रतिनिधि सभामा 6वटा अध्यादेश पेश, यसबारे विशेष जानकारी। सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी भए पनि बोल्नै नपाउने गरी नियन्त्रण गर्न खोज्दा यो विधेयकले नागरिकलाई आतंकित पारेको छ, नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्र विवादमा रिट खारेज गर्दै जारी गर्यो 3 बुँदे निर्देशनात्मक आदेश, यसबारे विशेष जानकारी। आफूलाई सामाजिक अभियन्ता दावी गर्ने आशिका तामाङ 20,000 रुपियाँ धरौटी बुझाएर भइन् रिहा। आज हमासले थप 3 बन्धक छाड्दै फेरि पनि हमासको नियन्त्रणमा रहेका नेपाली विपिन जोशीको रिहाई अन्यलमा, यसबारे विशेष जानकारी। अमेरिकामा सैनिक हेलिकप्टर र जहाज ठोकिँदा भएको दुर्घटनामा 67 जनाकै ज्यान गएको पुष्टि। नेपाली बजारमा एकै दिन प्रति तोला 2300 रुपियाँले बढ्यो सुनको भाउ, कतिमा आउँदैछ किनबेच, यसबारे सबै जानकारी। काठमाडौँमा जारी महिला T20I श्रृङ्खलामा थाइल्यान्डले नेदरल्यान्ड्सलाई 8 विकेटले हरायो। आज नेपाल र थाइल्यान्ड बीच प्रतिस्पर्धा हुने। र अन्त्यमा जाँदा जाँदै फेरि बढ्यो इन्धनको मूल्य, पेट्रोल डिजल र मट्टीतेलको मूल्य बढेर कति पुग्यो त, यसबारे विशेष जानकारी अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै सुरु गरौँ। आउनुहोस् आजका समाचार विस्तारमा। यस्तै त गायिका एलिना चौहानले सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छिन्। गायिका एलिना चौहानले शुक्रबार काठमाडौँ जिल्ला अदालतमा दायर गरेको सम्बन्ध विच्छेदको मुद्दामा पति विष्णु सापकोटामाथि विभिन्न आरोप लगाएकी छिन्। एलिनाले गत वैशाख 5 गते आफूहरूबीच माया प्रेमका आधारमा सामाजिक परम्परा अनुसार विवाह गरेको निवेदनमा उल्लेख गरेकी छिन्। उनले आफूहरूबीच भएको वैवाहिक सम्बन्धबाट कुनै जाय जन्म नभएको र आफू गर्भवती समेत नरहेको प्रश्न पारेकी छिन्। म फिरादी र विपक्ष प्रतिवादीबीच विवाह भएको 1 महिनापछि अस्ट्रेलिया गएको पनि एलिनाले सम्बन्ध विच्छेदका लागि दायर गरिएको निवेदनमा उल्लेख गरेकी छिन्। म कलाकारिता क्षेत्रमा काम गर्ने भएकोले कार्यक्रममा सहभागी हुन जाँदा कहिलेकाहीँ केही अबेरसम्म पनि बस्नुपर्ने हुँदा पतिले अनेक शङ्का उपशङ्का गर्ने, कार्यक्रमको बीचमै फोन गरेर तुरुन्त घरमा आइज भनी मलाई मेरो काममा समय दिन पनि बाधा पुर्याउने गर्दा मनमुटाव हुने भइरहन्थ्यो, एलिनाले अदालतमा दिएको निवेदनमा भनिएको छ। यस्तै आफू 3 महिनापछि नेपाल फर्किएको उल्लेख गर्दै एलिनाले निवेदनमा नेपाल फर्किएपछि पनि म कलाकारिताको क्षेत्रमा हुने विभिन्न कार्यक्रममा व्यस्त हुँदा निज विपक्षी पतिले मेरो चरित्रमाथि शङ्का उपशङ्काको दृष्टिले हेरी अनेक लान्छना लगाउँदा मलाई मानसिक कष्ट भएको हुँदा हामी दुई बीचको वैवाहिक सम्बन्ध अगाडि बढ्न नसक्ने उल्लेख गरेकी छिन्। पतिसँग भावनात्मक रूपमा सम्बन्ध सुमधुर कहिले हुन नसकेकी कागजी रूपमा मात्र रहेको पति पत्नीको सम्बन्ध रहनु बस्नुभन्दा सम्बन्ध विच्छेद गरी स्वतन्त्र भई आफ्नो जीवन बिताउन खोजेको एलिनाको जिकिर छ। उनले अंश तथा माना चामल नलिने गरी सम्बन्ध विच्छेद चाहेको पनि उल्लेख गरेकी छिन्। केही समय अघिदेखि यी दुई बीच सुमधुर सम्बन्ध नरहेको चर्चा चलिरहेको थियो।
यस्तै त विराटनगर महानगरपालिका 5 मा 14 वर्षीय बालिकाको शव फेला परेको छ। बारीमा गाडेको अवस्थामा 14 वर्षीय चाँदनी यादवको शव फेला परेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। शव भेटिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी वेदप्रसाद जोशीले बताए। मृतक बालिकाको घर भने भारतको छपराहा जिल्ला हो। उनी मावलीमा बस्दै आएकी थिइन्। मावलीमा बस्दै आएकी चाँदनी 15 दिनदेखि देखिएकी थिइन्। बारीमा शव गाडिएको अवस्थामा फेला परेकोले प्रारम्भिक अनुसन्धान थालिएको प्रवक्ता जोशीले बताए। उनले भने हत्या गरेर शव गाडेको हुन सक्छ, अहिले नै यसै हो भन्न सक्ने अवस्था छैन। जोशीले विराटनगर 5 घर भएका मृतक बालिका चाँदनीका हजुरबुवा सर्जुकलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको बताए। उनका अनुसार एक हप्ता अघि हत्यापछि बालिकाको शव गाडेको जस्तो देखिन्छ। शव गाडेको स्थानलाई तोरीको जट्टीले छोपिएको अवस्थामा फेला परेको थियो। यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निलम्बन फुकुवाको माग गर्दै सभामुख देवराज घिमिरेलाई निवेदन दिएका छन्। अदालतले पूर्वपक्षमा थुनामा पठाउने निर्णय गरेको खण्डमा मात्रै सांसद पदबाट निलम्बन हुनुपर्नेमा त्यस्तो नभएको निवेदनमा उल्लेख छ। रासोपाकी सांसद सोभिता गौतमका अनुसार सांसद पदबाट निलम्बन फुकुवाको माग निवेदनमा गरिएको छ। लामिछानेलाई संसद सचिवालयले गत पुस 8 गते सांसद पदबाट निलम्बन गरेको थियो। उनीमाथि लागेको सहकारी ठगीको मुद्दा जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको छ। पर्सामा अझै अनुसन्धान भइरहेको छ। रासोपाले लामिछानेको सांसद पद निलम्बनमा सभामुखले विवेक नपुर्याएको टिप्पणी समेत गर्दै आएको छ। संसद सचिवालयले भने लामिछानेको सांसद पद निलम्बनको आधार कास्की जिल्ला प्रहरी कार्यालयको पत्रलाई देखाउँदै आएको छ। लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध सहित सम्पत्ति शुद्धिकरणमा कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएपछि कास्की जिल्ला प्रहरीले सङ्घीय संसद सचिवालयमा जानकारी पत्र पठाएको थियो। सोही पत्रका आधारमा संसद सचिवालयले लामिछाने सांसद पदबाट निलम्बनमा रहेको पत्र टाँसेको थियो। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गरेको एउटा मात्रै प्रमाण भए ल्याउनका लागि चुनौती दिएका छन्। प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठकलाई शुक्रबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफू भ्रष्टाचार नगर्ने र कसैलाई गर्न नदिने दृढ रहेको बताउँदै प्रमाण भए देखाउन चुनौती दिएका हुन्। दुनियाँको अगाडि भन्छु, भ्रष्टाचार गर्दिन र गर्न दिन्न। कसैसँग दम छ भने भ्रष्टाचार गरेको कुनै पनि मात्रामा, कुनै पनि ठाउँमा, कुनै पनि सन्दर्भमा भ्रष्टाचार गरेको एउटा कुरा ल्याउनुहोस्, उनले भने। प्रधानमन्त्री ओलीले सरकारले कुनै पनि आलोचना योग्य काम नगरेको पाइएपछि स्विजरल्यान्डको बैंकमा पैसा रहेकोदेखि टेलिकममा लगानी गरेको भनेर भरम फैलाएको बताए। त्यसरी कराउनेहरूमा हिजो पशुपतिमा सुन भनेर पित्तल चढायो भनेर छानबिन गराउने मानिसहरू पनि रहेको उनले बताए। त्यस्तो हावा कुरा गरेर भरम फिजाउने काम भइरहेको देख्दा सरकारका काममा आलोचना गर्ने कुनै ठाउँ रहेनछ भन्ने पुष्टि भयो, प्रधानमन्त्रीले भने। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग कुरा गरेर अध्यादेश ल्याउन सकिने बताएका छन्। सरकारले हालै 6वटा अध्यादेश ल्याएकोमा राप्रपा सहित 6 प्रतिपक्षी दलहरूले विरोध गरिरहेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनले भने, अहिले तपाईँहरूले अध्यादेश ल्याउनु भएको छ, हामी प्रतिपक्षी दलहरूको तर्फबाट समयमै यो प्रक्रियाको विरोध गरेका छौँ। बीचमा कुनै त्यस्तो अत्यावश्यक अध्यादेश ल्याउनु पर्यो भने पनि संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग कुरा गरेर यस्तो अप्ठ्यारो पर्यो भनेर छलफल गरेर सहमतिमा राम्रो अध्यादेश ल्याएर देशलाई निकास दिन सकिन्थ्यो, उनले भने। साथै अध्यादेश मार्फत कालोबजारी सम्बन्धी ऐनमा संशोधन गर्दा सिमेन्ट र छडमा मूल्य वृद्धि भएको लिङ्गदेनले बताए। साथै उनले कानुन सबैलाई बराबर हुनुपर्ने बताए। रवि लामिछानेप्रति लक्षित गर्दै उनले अदालत पुनः 84 दिन हिरासत बस्नु परेको तर सत्तापक्षका नेताहरू अदालतमा हाजिर भएर घर जान पाएको उल्लेख गरे। यो पक्षपात र दुरुपयोग हो कि होइन भन्दै उनले प्रश्न समेत गरेका थिए। उनले रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण मुद्दा लगाएर सरकारले ठिक गरेको र प्रधानमन्त्रीदेखि आफूसम्मका सम्पत्ति पनि छानबिन गर्नुपर्ने बताए। उनले प्रधानमन्त्रीका वरिपरिका मानिसहरूले भ्रष्टाचार गरेको पनि बताएका थिए। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकार 2084 सम्म तसमस नहुने स्पष्ट पारेका छन्। बिहान र बेलुका नै सरकार ढल्यो भनेर गीत नगाउन चेतावनी दिँदै प्रधानमन्त्री ओलीले 2084 सम्म सरकार केही हुनेवाला नभएको स्पष्ट पारे। उनले सरकार बनाउने वा हटाउने थलो नै संसद भएकोले दिनरात सरकार बनाउने वा हटाउने कुरा गरेर 3 वर्ष समय कटाउनु व्यर्थ भएको टिप्पणी गरे। प्रधानमन्त्री ओलीले आफ्नो सरकारको मेन्युमा पार्टी टुक्र्याउने वा भत्काउने जस्ता खुद्रे कुराहरू समावेश नभएको स्पष्ट पारेका छन्। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेको हल्ला चलेको बेलामा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै आफ्नो सरकारको मेन्युमा दल विभाजन गर्ने कुरा नभएको स्पष्ट पारेका हुन्। उनले भने, ढुक्क हुनुहोस्, काङ्ग्रेस र एमाले सहितको यति बलियो सरकारको प्राथमिकतामा त्यस्तो हुन सक्दैन। सरकारका प्राथमिकताहरूका बारेमा मैले भनिसकेको छु, दोहोऱ्याउनु पर्दैन। विपक्षमा रहेका नेताहरूले पनि सरकार ढल्छ, ढल्नै लाग्यो भनेर व्यर्थै समय खेर फालेको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी रहेको थियो।
यस्तै नेकपा एमालेका सांसद योगेश भट्टराईले दुईजना सांसद बाहेकले अध्यादेशको विरोध गर्नु नौटंकी हुने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै एमाले सचिव समेत रहेका सांसद भट्टराईले अरू सांसदहरू अध्यादेशका प्रक्रियामा कतै न कतै सामेल वा हस्ताक्षरकर्ता रहेको बताए। अध्यादेशको प्रक्रियाका बारेमा विरोध गर्ने कसैले अधिकार राख्छ भने त्यो प्रेम सुरुवाल र योगेन्द्र मण्डलले राख्नुहुन्छ। आजसम्म उहाँहरूको सरकारमा सहभागिता छैन उनले भने। त्यसभन्दा बाहेक कुनै पनि दल र कुनै पनि सांसदले अध्यादेशको प्रक्रियाबारे विमति राख्नु नौटंकी हो, किनभने हामी सबै त्यसमा कुनै न कुनै बेला भाग लिएको र सही गरेका छौँ, योगेश भट्टराईले भने। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले संविधान संशोधनको प्रस्ताव तय गर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, हामी स्पष्ट छौँ, पार्टीहरूका आआफ्नो धारणा र पोजिसन हुन सक्छन्। मिलेका कुरामा साझा धारणा बनाइनेछ, नमिलेका कुरामा बहस र छलफल गरिनेछ। संविधान संशोधन विधेयक ल्याउने काम सरकारको हो। बहस र छलफल आधारित निष्कर्षबाट सरकारले साझा धारणा बनाउँछ र त्यसैमा आधारित संशोधन प्रस्ताव तयार गर्छ। काङ्ग्रेस र एमाले बीच गत असार 17मा भएको 7 बुँदे सहमतिमा संविधान संशोधनका कुरा पनि समावेश थिए। प्रधानमन्त्री ओलीले सरकारले संविधान प्रारम्भ भएदेखि अभ्यासमा देखा परेका सबल र दुर्बल पक्ष तथा अभ्यासका क्रममा देखा परेका जटिलताको समीक्षा गर्ने पनि बताए। राजनैतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने उनको भनाइ छ। यस्तै आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले अहिलेको सरकारको जन्म नै मध्यरातमा भएकोले अहिले नेपाली समाज अन्धकारमा परेको टिप्पणी गरेका छन्। उनले अहिलेको सरकारले अँध्यारो सुरुङ मार्गमा देशलाई छिराउने काम गरेको आरोप लगाए। शुक्रबारबाट सुरु भएको संसदको अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै पूर्व मन्त्री शाहले यस्तो बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई तिहाईको बलमा संसदको हुर्मत लिएको शाहको आरोप छ। उनले अहिले भ्रष्टाचार दिनदिनै बढिरहेको बताए। उनले प्रधानमन्त्री ओलीको नाम जोडिएका विभिन्न भ्रष्टाचारका काण्डको छानबिन गर्न पनि माग गरे। उनले अहिलेको सरकार बलियो भएको भए प्रधानमन्त्रीले किन सरकार ढल्दैन भनेर हप्तैपछि भाषण गर्नु पर्यो र यति महिनापछि सरकार छोड्छु भन्नु पर्यो भन्दै प्रश्न गरे। उनले यो सरकार गठन भएपछि अन्तर्राष्ट्रिय सम्बन्ध पुरै बिथलिएको समेत आरोप लगाएका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले सरकारले सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै राजसभाका उपसभापति समेत रहेका वाग्लेले लामिछानेमाथि सहकारी ठगी कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याइयो भन्ने प्रश्न समेत गरेका छन्। कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन, तर आइसकेको रकम एउटा निजी कम्पनीमा आएपछि उनको जे दायित्व देखिन्छ मौजुदा कानुन अनुसार अघि बढाऊ भनेर संसदीय छानबिन समितिले भनेको छ। उनले भने, सहकारी ठगी कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईहरूले भन्दै प्रश्न गरे। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अरूका लागि खनेको खाल्डोमा आफै पर्छु कि जस्तो सांसदहरूलाई लाग्छ कि लाग्दैन भन्दै प्रश्न समेत खडा गरेका थिए। उनले जाँचबुझ आयोग ऐन 2026 अनुसार पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको नेतृत्वमा न्यायिक आयोग गठन गरी राजकीय पद धारण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने उनले बताए। चलन चल्तीमा आएका काण्डहरूबारे एक एक गरेर छानबिन समिति गठनको माग राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने उनले बताए। भुटानीदेखि कम्बोडियासम्म, बालुवाटारदेखि गिरिबन्धुसम्मको छिनोफानो गर्नुपर्ने हुन्छ उनले भने। सरकार 7 महिनासम्म रवि लामिछानेमाथि खनिएको र ऐतिहासिक समय गुमाएको पनि उनले आरोप लगाएका थिए। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विधेयक र अध्यादेशका अन्तर्वस्तु हेरेपछि आफूहरूले सरकारमै भएका बखत पनि विरोध गर्ने गरेको बताएका छन्। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि परिसरमा शुक्रबार पत्रकारहरूसँग कुराकानी गर्दै उनले भने, कन्टेन्ट गलत भए सरकारमा हुँदा पनि विरोध गरिन्छ। सामाजिक सञ्जाललाई नियमन गर्ने भनेर राष्ट्रिय सभामा जुन विधेयक दर्ता गरिएको छ त्यो विधेयकको विपक्षमा स्पष्ट रूपमा बोल्छु। उनले अध्यादेश भन्ने बित्तिकै गलत नै हुन्छ भन्ने कुरा सही नभएको पनि बताए। अध्यादेशको कन्टेन्टको आधारमा विरोध र समर्थन गर्नुपर्ने उनको भनाइ थियो। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विगतमा स्थिर सरकार नहुँदा मुलुकमा राजनीतिक एवं आर्थिक अवस्थामा नकारात्मक प्रभाव परेको औँल्याएका छन्। त्यही आवश्यकताले गर्दा अहिलेको सरकार गठन भएको उनको भनाइ छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठकलाई शुक्रबार सम्बोधन गर्दै सभापति देउवाले एमालेसँग सरकार गठनको बेलामा भएको 7 बुँदे सहमतिप्रति नेपाली काङ्ग्रेस दृढ रहेको प्रतिबद्धता जनाए। उनले एमालेसँग भएको 7 बुँदे सहमति कार्यान्वयन हुने विश्वास दिलाए। उनले अहिलेको सरकारले एकदमै राम्रो काम गरेको भन्दै आगामी दिनमा पनि सकारात्मक काम गर्दै जाने विश्वास लिएका छन्। उनले सरकारको मूल्याङ्कन गर्दा 6 महिनाको समय पर्याप्त नहुने पनि सम्झाए। उनले भने, सरकारले यो अवधिमा गरेका काम एकदमै राम्रा छन्, भविष्यमा असल परिमाण देखाउने मैले अनुभूति गरेको छु, देउवाले भने।
यस्तै प्रतिनिधि सभामा 6वटा अध्यादेश पेश भएका छन्। शुक्रबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गरे। सेवाग्राहीलाई छिटो छरितो सेवा दिने र सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी बनाउनका लागि कतिपय ऐनका प्रावधान तत्काल संशोधन गर्नुपर्ने आवश्यक रहेकोले अध्यादेश मार्फत यी संशोधन गर्नु परेको उनले बताएका छन्। त्यस्तै उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश 2081, निजीकरण अध्यादेश 2081, आर्थिक तथा व्यापारिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 संसदमा पेश गरेका छन्। यस्तै यता शुक्रबारको बैठकमै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गरेका हुन्। यस्तै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सामाजिक सञ्जाल सम्बन्धी विधेयकले नागरिकलाई आतंकित पारेको बताएका छन्। शुक्रबारबाट सुरु भएको राष्ट्रिय सभाको हिउँदे अधिवेशनलाई सम्बोधन गर्दै श्रेष्ठले सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी भए पनि बोल्ने नपाउने गरी नियन्त्रण गर्न खोज्दा नागरिक आतंकित भएको बताएका हुन्। प्रस्तावित सामाजिक सञ्जाल सम्बन्धी विधेयकले निरङ्कुशताको झल्को दिएको उनले जिकिर गरे। श्रेष्ठले संविधानको सकारात्मक अन्तर्वस्तुलाई प्रहार गर्ने नियतले संविधान संशोधन गर्न खोजिएको धारणा राखे। सत्तारूढ दलका नेताहरूले नै दुई दलीय व्यवस्थाको पक्षमा खुलेर लागेको अवस्थामा देश निरङ्कुशतामा जान सक्ने संकेत देखिएको उनको भनाइ थियो। श्रेष्ठले शान्ति प्रक्रियाका बाँकी कामलाई निष्कर्षमा पुर्याउनका लागि सरकार गम्भीर नदेखिएको बताए। छिटो सिफारिस समिति गठन गरेर संक्रमणकालीन न्यायाधीशसँग सम्बन्धित समितिलाई पूर्णता दिन उनले माग समेत गरे। श्रेष्ठले शान्ति प्रक्रियाका बाँकी कामलाई निष्कर्षमा पुर्याउनका लागि सरकार गम्भीर नदेखिएको बताए। छिटो सिफारिस समिति गठन गरेर संक्रमणकालीन न्यायसँग सम्बन्धित समितिलाई पूर्णता दिन उनले माग समेत गरे। यस्तै सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्र विवादमा रिट खारेज गर्दै 3 बुँदे निर्देशनात्मक आदेश जारी गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहितको पूर्ण इजलासले उक्त फैसलाको पूर्णपाठ शुक्रबार सार्वजनिक गरेको। सर्वोच्चले राष्ट्रिय परिचय पत्रका विवरण वैज्ञानिक तरिकाले अभिलेखीकरण गरी व्यक्तिका सूचना अनाधिकृत प्रयोग वा दुरुपयोग हुन नदिन भनेको छ। सर्वोच्चले राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचय पत्र वा परिचय पत्र नम्बर प्रयोग गरी सेवा प्रदान गर्ने अन्य निकायका प्रणालीको सुरक्षा सम्परीक्षण गर्ने तथा व्यक्तिका विद्युतीय विवरण सुरक्षित गर्न भनेको छ। गोपनीयताको संरक्षण गरी राख्ने कुराको प्रत्याभूतिका लागि गर्नुपर्ने नीतिगत, कानुनीगत, संरचनागत प्रबन्धको विकास समेत गर्न सर्वोच्चको आदेशमा उल्लेख छ। अधिवक्ता रामबहादुर राउत सहितले राष्ट्रिय परिचय पत्र विरुद्धको सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमा सर्वोच्चले सुरुमा अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चले अन्तरिम आदेश जारी गरेपछि सरकारले भ्याकेटको निवेदन दर्ता गराएको थियो। उक्त भ्याकेट सहितको सबै रिटलाई एकै ठाउँमा राख्दै सर्वोच्चले माघ 6 गते रिट खारेज हुने फैसला सुनाएको थियो। यस्तै त आफूलाई सामाजिक अभियन्ता दावी गर्ने आशिका तामाङ 20,000 रुपियाँ धरौटी बुझाएर रिहा भएकी छिन्। जिल्ला अदालत भक्तपुरले उनलाई धरौटीमा छाड्न आदेश दिएको भक्तपुर प्रहरीका डीएसपी ढुन्डीराज नेउपानेले बताए। न्यायाधीश सन्तोष प्रसाद पराजुलीको इजलासमा तामाङ विरुद्ध आपराधिक उपद्रव गर्न नहुने सम्बन्धी मुद्दामा थुन्चिक बयान र बहस भएको थियो। उनी विरुद्ध प्रहरी वृत्त जगातीले आपराधिक उपद्रवको कसुरमा अनुसन्धान गरेको थियो। आशिका तामाङले 4 असोज 2081 मा सूर्यविनायक नगरपालिका 9बाट वडा नम्बर 10 मा जाने क्षेत्रमा रहेको झोलङ्गे पुल चढ्दा लाग्ने शुल्कबारे विरोध गर्दै सामाजिक सञ्जालमा भिडियो हालेकी थिइन्। त्यसको 3 दिनपछि उनले साँगाको झोलुङ्गे पुल तरेबापत लिने शुल्कको रसिद समेत जलाइदिएकी थिइन्। सोही विषयमा आशिका विरुद्ध सूर्यविनायक नगरपालिकाले प्रहरी वृत्त जगातीमा आपराधिक उपद्रवको जाहेरी दिएको थियो। प्रहरी वृत्त गौशालाबाट अभद्र व्यवहारको कसुरमा मुद्दा चलेकी उनलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार 10,000 धरौटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसपछि उनलाई भक्तपुर प्रहरीको जिम्मा लगाइएको थियो। यस्तै यता इजरायल र प्यालेस्टाइनी इस्लामी लडाकु समूह हमासबीच भएको गाजा युद्ध विराम सम्झौता अनुसार चौथो बन्धक कैदी आदान प्रदान आज हुने भएको छ। शनिबार अर्थात् आज रिहा गरिने इजरायली बन्धकको सूची प्राप्त भएको इजरायली प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। इजरायलले आज हमासको कब्जाबाट मुक्त हुने अपेक्षा गरिएका बन्धकहरूको सूची प्राप्त गरेको छ। सूचीको पुनरावलोकन र परिवारलाई अद्यावधि गरेपछि विस्तृत प्रतिक्रिया दिनेछ। प्रधानमन्त्री बेन्जामिनको कार्यालयद्वारा शुक्रबार जारी गरेको विज्ञप्तिमा भनिएको थियो। यो समाचार तयार पार्दासम्म रिहा हुने बन्धकको नाम सरकारले औपचारिक रूपमा सार्वजनिक गरिसकेको छैन। विज्ञप्तिमा अगाडि भनिएको छ, सबै बन्धक परिवारलाई IDF सैन्य सम्पर्क अधिकारीहरूले अपहरितहरूको नामसहित अद्यावधिक गरेका छन्। शनिबार अर्थात् आज सार्वजनिक हुने सबै जीवित इजरायली पुरुष बन्धक रहेको पनि बताइएको छ। यो सँगै हमासको नियन्त्रणमा रहेका नेपाली विपिन जोशीको रिहाई फेरि पनि अन्यल बनेको छ। चौथो चरणमा शनिबार बन्धक छाड्दा विपिन पनि मुक्त हुने अपेक्षा गरिएको थियो। गत जनवरी 19 देखि युद्धविराम लागू भए यता हमासले 3 पटक गरेर अहिलेसम्म 15 जना बन्धकलाई मुक्त गरिसकेको छ भने बदलामा इजरायलले 290 प्यालेस्टाइनी कैदी रिहा गरेको छ। यस्तै त अमेरिकामा भएको व्यावसायिक विमान र सैन्य हेलिकप्टर दुर्घटनामा 67 जनाकै ज्यान गएको छ। बुधबार राति वासिङटन डिसीको विमानस्थलमा अवतरण गर्न लागेको यात्रुवाहक विमान सेनाको हेलिकप्टरसँग ठोकिएर पोटोम्याक नदीमा खसेको थियो। दुर्घटनामा विमानमा रहेका 64 जना र हेलिकप्टरमा रहेका 3 जना सबैको ज्यान गएको अमेरिकी अधिकारीहरूले पुष्टि गरेका समाचार संस्था एपीले जनाएको छ। यसैबीच विमान दुर्घटनामा ब्ल्याक बक्स भेटिएको छ। अमेरिकाको राष्ट्रिय परिवहन सुरक्षा बोर्डका अनुसार विमानको ब्ल्याक बक्स मार्फत के कसरी विमान दुर्घटना भयो भन्ने बारे जानकारी पाउन सहज हुनेछ। यस्तै नेपाली बजारमा शुक्रबार सुनको मूल्य बढेको छ। बिहिबारको तुलनामा शुक्रबार प्रति तोला 2300 रुपियाँ बढेको हो। महासंघको तथ्याङ्क अनुसार शुक्रबार छापावाला सुन प्रति तोला 1,62,800 रुपियाँमा कारोबार भएको, बिहिबार 1,60,500 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै शुक्रबार चाँदीको मूल्य पनि बढेको छ। बिहिबार प्रति तोला 1,885 रुपियाँमा कारोबार भएको चाँदी शुक्रबार प्रति तोला 1,915 रुपियाँमा किनबेच भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 30 रुपियाँ बढेको हो। शुक्रबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2795 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै काठमाडौँमा जारी नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20I श्रृङ्खलामा थाइल्यान्डले पहिलो जित हासिल गरेको छ। शुक्रबार भएको खेलमा थाइल्यान्डले नेदरल्यान्ड्सलाई 8 विकेटले हराएको हो। नेदरल्यान्ड्सले दिएको 123 रनको लक्ष्य थाइल्यान्डले 2 ओभर अगावै 2 विकेटको क्षतिमा पुरा गरेको थियो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले कप्तान बाबेट डे लिडेको अर्धशतकमा 20 ओभरमा 6 विकेट गुमाएर 122 रन बनाएको थियो। बाबेटले 52 रन बनाएकी थिइन्। श्रृङ्खलामा आज नेपाल र थाइल्यान्डबीच प्रतिस्पर्धा हुनेछ। बिहिबार भएको पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 20 रनले पराजित भएको थियो। र अन्त्यमा जाँदा जाँदै नेपाल आयल निगमले इन्धनको मूल्य फेरि बढाएको छ। भारतीय आयल निगमले पठाएको नयाँ मूल्य सूची अनुसार इन्धनको मूल्य बढेको जनाउँदै निगमले फेरि मूल्य बढाएको हो। निगमले शुक्रबार राति 12 बजेपछि लागू हुने गरी मूल्य पेट्रोलमा 2 रुपियाँ, डिजल र मट्टीतेलमा 4-4 रुपियाँ बढाएको हो। नयाँ मूल्य अनुसार अब पेट्रोलको मूल्य प्रति लिटर 167 रुपियाँ पर्छ। डिजल र मट्टीतेल प्रति लिटर 160 रुपियाँ पर्ने गर्छ। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 6 रुपियाँ बढेको छ। हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि प्रति किलोमिटर 43 अमेरिकी डलरले बढाएको छ। यसअघि निगमले माघ 2 गते राति 12 बजेपछि लागू हुने गरी पेट्रोलमा 2 रुपियाँ र डिजेल मट्टीतेलमा 3-3 रुपियाँ बढाएको थियो। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन। जय नेपाल, जय नेपाल।